आवश्यक परेको पर्छ र म यसै समूहका प्रगतीशिल नौमती पञ्चेबाजा महिला समूहका अध्यक्ष श्री लीला ढकालज्यूलाई आफ्नो सभापतिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यसै गरेर आज हाम्रो प्रमुख अतिथि हुनुहुन्छ धरान वडा नम्बर 15 का वडा अध्यक्ष श्री नरेश इयरमज्यूलाई आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यसै गरेर आजको कार्यक्रमको विशेष अतिथिको रूपमा हुनुहुन्छ यही भवन, यही रेउकाई भवनका अध्यक्ष श्री केशव काफ्लेज्यूलाई पनि विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरेर हामीलाई नौमती पञ्चेबाजा सिकाउनु हुने हाम्रो आदरणीय गुरुजीहरूलाई पनि म क्रमशः उहाँको नाम भन्छु। प्रेम मोल्ताज्यू, राजन परियारज्यू, धीरज मोतीज्यू, सन्तोष सुनचेनज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुन हाम्रो आदरणीय पञ्चेबाजा सिकाउने गुरुहरूद्वारा नै हामीले चाहिँ यहाँनिर उद्घाटन गर्न लागिरहेका छौँ। मन्तव्यको क्रममा हाम्रो महिला सञ्जाल धरानका अध्यक्ष श्री सपना राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु।
ज्यू, महिला सञ्जालका उपाध्यक्षज्यू लगायत सम्पूर्ण यस उद्यमशील हातेमालो महिला उद्यमशीलका दिदीबहिनीहरू, धेरै राम्रो कन्सेप्ट लिएर आउनुभएको छ। यो धरानमा पहिलो मैले यो उद्घाटन समारोह सुनेर पनि म एउटा कार्यक्रम छोडेर यहाँ आएँ। दिदीबहिनीको कार्यक्रम हो। हातेमालो उद्यमशील पहिल्यैदेखि धरानमा एउटा उदाहरणीय काम गर्दै आउनुभएको संस्था, त्यसमा पनि यो प्रगतिशील नौमती पञ्चेबाजा भन्ने बित्तिकै एकदमै जाउँ जाउँ लाग्यो र साथीभाइहरूलाई पनि कार्यक्रमबाट लु जाउँ, महिलाको कार्यक्रम हो, महिला समूहले यति राम्रो उद्यमी बन्नुको लागि नौमती बाजा सिक्ने क्रममा उद्घाटन समारोह छ भनेर हामी पनि सबैजना यहाँ उपस्थिति भयौँ। एकदमै खुसी लागेको छ। वडाले पनि यसलाई धेरै साथ सहयोग गर्नुभएको छ। 15 नम्बर वडा अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद। यो भवन दिनुभएको रेउकाईको अध्यक्षज्यूलाई पनि म हृदयबाट महिला सञ्जालको तर्फबाट धन्यवाद दिन चाहन्छु।
महिलाहरूले नसक्ने कुरा के छ र? महिलाहरू पाइलट बन्न सक्छन्, डाक्टर बन्न सक्छन्, इन्जिनियर बन्न सक्छन् भने नौमती बाजा त हाम्रो लागि केही पनि होइन। सिक्ने क्रममा हामी जे पनि सिक्न सक्छौँ, उद्यमी बन्न सक्छौँ। हामीले यही कारणले महिलाहरूको सिपमूलक कार्यक्रम उद्यमी बन्नको लागि सञ्जालको भवन स्थापना गर्दैछौँ। त्यसमा 15 नम्बर वडा अध्यक्षज्यूले पनि हामीलाई केही आर्थिक सहयोग जुटाइदिनु भएको छ र बजेट पनि छुट्याइदिनु भएको छ। यस्तै अरूलाई कति धाउने, अरूलाई कति भन्ने, अरूलाई कति ढोग्ने भनेर हाम्रो आफ्नै भवनमा यस्ता प्रगतिशील, यस्ता उद्यमीहरू, यस्ता विभिन्न नौलो प्रकारको कार्यक्रमहरू चाहिँ हाम्रै भवनमा गर्ने हामीले थोर प्रेरणा गरेर हामी भवन बनाउँदैछौँ। त्यसमा पनि तपाईँहरूको साथ सहयोगको अपेक्षा हामीले राखेको छौँ। हाम्रो स्लोगन नै एक महिला एक इँटा भन्ने छ। त्यो कार्यक्रमहरू गर्दा हामी भौतारिनु नपरोस्, हामीले कहीँ केही खोज्नु नपरोस्, पीडित महिलाहरूलाई पनि त्यहाँ उदाहरणीय कामहरू गर्नु सकौँ। अब मुद्दा लगाइन्छ, घरमा बस्ने वातावरण हुँदैन, त्यही भवनको सहयोगले त्यही बस्ने महिलाहरूलाई वातावरण हामी बनाउँछौँ भनेर हाम्रो सोच पनि छ। समयको पाबन्दी, अध्यक्षज्यूको कार्यता व्यस्तताले मैले धेरै कुरा केही भन्नु सके नसके तपाईँहरूले आफै मनन गरिदिनु होला। तपाईँहरूको यो सानो प्रयासमा धेरै ठुलो काम गर्नुभएको छ। यो जतिसुकै जे भने तापनि यो भनेको एउटा विवाह, वर्तमान जे कार्यक्रममा पनि चट्ट महिलाले ढाकाको साडी आफ्नो ड्रेस लगाएर यो पञ्चे बाजा निकाल्दाखेरि अर्कै रौनक धरानमा देखिन्छ। यो हामीले मनन गर्नै पर्छ, किनभने यो पहिलो कसैको यो कन्सेप्ट आएको थिएन। सबैले धुप बनाउने भन्छ, माला बनाउने भन्छ, पोते बनाउने त्यो कार्यक्रम त जारी नै छ। तर पनि यो पञ्चे बाजा पहिलो बिहा पहिलो महिलाहरूले सिकेर यो निकाल्दा अर्कै रौनक, अर्कै बिहाको समारोह पनि उच्च स्तरमा देखिने भएर सधैँ हामी बिहामा पञ्चे बाजा सिकाएर हजुरहरूले पनि हाम्रो महिलाहरूलाई पर्फेक्ट बनाएर यसमा एक्स्ट्रा कोही बिदामा हुन्छ, कोही बिरामी हुन्छ, त्यसको लागि पनि एक्स्ट्रा उहाँहरूलाई अरू महिलाहरूलाई पनि सिकाउने क्रममा सबैलाई सिकाएर कोही महिलाहरू त्यस्तै बाहिर जानु पर्यो, के गर्नु पर्यो भने पनि अर्को महिला अपडेट भइहाल्ने खालको तालिम तपाईँहरूले दिनुहोला। एक्ज्याक्टली यो महिलाहरूले सिकेर फर्स्टपल्ट बजाउँदाखेरि मै नाच्न आउँछु त्यो दिन चाहिँ, बिहामा होस् या कुनै कार्यक्रममा होस्। यो एकदमै राम्रो एउटा कन्सेप्ट लिएर आउनुभएको छ। यसको लागि उद्यमशीलका अध्यक्ष लीला बहिनीलाई धेरै धेरै धन्यवाद दिँदै मेरो सानो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद महिला सञ्जालका अध्यक्ष दिदीलाई आफ्नो भनाइहरू राखेर जानुभयो, हामीलाई केही प्रोत्साहन पनि गरिदिनु भयो, यसमा हामी खुसी छौँ। ताली पनि पड्कायौँ र यसै क्रममा फेरि मन्तव्यकै क्रममा हाम्रा वडा सदस्य वडाका जना नेपालज्यूलाई पनि आफ्नो केही भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालिकाज्यू, यो प्रगतीशिल नौमती पञ्चेबाजा समूहका अध्यक्ष लीला ढकालज्यू, यस कार्यक्रमको प्रमुख अतिथि धरान 15 वडाका अध्यक्ष नरेश गरमज्यू, विशेष अतिथि युरेसा रेउगाईको अहिले यस भवनको अध्यक्षता भूमिका निर्वाह गर्नुहुने सर र महिला सञ्जालको अध्यक्ष, उपाध्यक्ष, त्यसै गरी जनप्रतिनिधि सहयोद्धा, यहाँ सिकाउनुहुने प्रशिक्षकज्यूहरू र विभिन्न समूहबाट प्रतिनिधित्व गरेर आउनुहुने सम्पूर्ण महानुभावहरू, सम्पूर्ण मेरो एकमुष्ट नमस्कार। साथै पत्रकार मित्रज्यूलाई पनि मेरो हृदयदेखि नै नमस्कार। यो खास गरी हामी एउटा अस्ति एउटा महिलाहरूकै बजेटबाट यहाँ 4 दिने महिला समूहहरूलाई चाहिँ र जहाँ महिला समूह छ त्यहाँ महिला समूहलाई, जहाँ महिला समूह छैन त्यसलाई टिएलओको मार्फतबाट त्यहाँ भएका महिलाहरूलाई चाहिँ 4 दिनको प्रशिक्षण कार्यक्रम राखिएको थियो। त्योभन्दा अगाडि नै दिदीसँग मैले कन्सेप्ट चाहिँ अलिअलि बाँड्दै गरेको थिएँ। दिदी, एउटा हाम्रो समूह वडामा नौमती बाजाको एउटा समूह बनाउनुपर्छ, त्यो चाहिँ क्रिएसन गर्नु है, यो एकदम प्रभावकारी हुन्छ, यसलाई प्रभावकारी तरिकाले लानुपर्छ। सुनसरीमा एउटा इटरीले बनाएको भेटिन्छ, अन्त छैन, अरू जिल्लाहरूमा धेरै ठाउँमा भइसकेको छ, यसलाई क्रिएसन गर्नु है भन्दै सल्लाह भइरहेको थियो। र त्यसपछि त्यतिकै गर्दा गर्दै फुलबारी आमा समूहले पनि हामी गर्छौँ भन्नुभयो। हामी गर्नुहुन्छ भने गर्नु न, सबै भूमिका निर्वाह गरेर गर्नु, सबैलाई समेट्नु, सबैलाई समेटेर गर्नुहोस्, ठिक छ, हामी त्यो कन्सेप्ट अगाडि बढाउँछौँ भन्ने भयो। अनि त्यसपछि गर्दै गर्दै गएपछि त्यो 4 दिनको कार्यक्रम सकिसकेपछि उहाँहरूलाई जागरुक भएछ, महिला दिदीबहिनीहरूलाई जागरुक भएछ, अब हामी पञ्चे बाजा सिक्छौँ भन्नुभयो।
त्यो सिकिसकेपछि उहाँहरूले नै क्रिएसन गर्नुभयो, कसलाई समावेश गर्ने, कसलाई राख्ने, कसलाई खबर गर्ने उहाँहरूले नै गर्नुभयो। एवं हामीले चाहिँ पछाडिबाट पुस गर्ने काम मात्रै गऱ्यौँ र वडामा पनि उहाँहरूले आफैले प्रपोजल हाल्नुभयो र प्रपोजल हालेपछि हामीले सल्लाह गरेर उहाँहरूलाई सिकाउने चाहिँ हामीले प्रयत्न गर्नुपर्छ भन्ने कुराहरू सल्लाह भएको छ। यहाँहरू सम्पूर्णले जति यो ऊर्जा छ सधैँ यो ऊर्जा रहिराखोस्, सधैँ रहोस्, सदाबार रहोस् र धरान 15 को नाम सधैँ उच्च रहोस् र भनाइ यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद।
आज हाम्रो यस रेउकाई भवनका अध्यक्ष श्री काफ्लेज्यूलाई पनि आफ्ना केही मन्तव्यहरू भनिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यो मैले यहाँ धेरै पटक आएर यहाँहरूको अगाडि यसरी उभिरहने मौका पाउँदा यहाँले एकदम हरेक कुराहरूमा यहाँले आफ्नो सिप सिकेर अन्य चाहिँ आय आर्जन गर्न सक्ने क्षमताका कामहरू यहाँहरूले गर्नुभएको छ। म अत्यन्तै प्रभावित भएको छु र मैले वडाध्यक्षज्यूसँग पनि बारम्बार भन्थेँ, अघि पनि मैले खुसुक्क सोधेँ, यत्तिको एक्टिभ महिला समूह अरू छन् कि छैनन् चाहिँ वडाध्यक्षज्यू नगरपालिकामा, यो सोधेको थिएँ र मैले अन्यथा थाहा पाइनँ। यो समूह मैले मेरो देखेको छु, म पनि यसमा संलग्न भएकोले अत्यन्तै उहाँहरू लागि परिरहनु भएको छ र नयाँ नयाँ कुराहरू लिएर आउनु भएको छ। यो एउटा नयाँ नौमती बाजाको कार्यक्रम लिएर आउनुभएको छ, त्यसैले गर्दा यहाँलाई हार्दिक स्वागत र यो कामको पूर्ण सफलताको कामना गर्दछु। र यो अब हाम्रो संस्कृतिहरू अघि पनि हाम्रो कार्यपालिका सदस्यहरूले भन्दै हुनुहुन्थ्यो, वास्तवमा हाम्रा चाहिँ लोक संस्कृतिहरू क्रमशः हामी पश्चिमी सभ्यताले गर्दा हाम्रा विलय हुँदै गइरहेका छन्। त्यसमध्येमा हामी पञ्चे बाजा बजाउन छोडेर हामी चाहिँ अब अघि नै भन्दै हुनुहुन्थ्यो बाहिरबाट आयातित चाहिँ हामी बाजाहरू बजाउने गर्न थालिसकेका थियौँ र त्यसले गर्दा हाम्रा यी संस्कृतिहरू लोक संस्कृतिहरू विलय हुँदै जाँदा यो नौमती बाजा बजाउने जमर्को गर्नुभएको छ। यहाँहरूको यो सिक्नुहोस् र जाँगरताका साथ बनाउनुहोस् र यहाँहरूले सिक्दा पूर्ण रूपले प्रशिक्षकज्यूहरूले सिकाएको कुराहरू एकदम मनन तरिकाले अघि नै भनेको छ, यसका स्वर ताल हरेक हुन्छन्, त्यसलाई मिलाएर तपाईँहरू गर्नुहोस्। यो नै तपाईँहरूले चाहिँ प्रशिक्षकज्यूसँग भएका सिपहरू सबै तपाईँहरू लिनुहोस्। र तपाईँहरूको यो तालिम पूर्ण सफलताको शुभकामना दिँदै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद।
समयको अभावले गर्दा हाम्रो आजको प्रमुख अतिथिज्यूले केही उहाँहरूलाई चाहिँ एकदम ढिलो भएको कारणले चाहिँ अब केही मन्तव्यहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको प्रमुख अतिथि
धन्यवाद। यो त नमस्कार
छैन सर, छैन, त्यत्तिकै।
धन्यवाद। यो चाहिँ नि प्रगतीशिल नौमती पञ्चेबाजा भन्छ, नौमती अथवा पञ्चेबाजा दुइटै एउटै हो। महिला समूह धरान 15 सुनसरीले आज यो चाहिँ नि एक महिने धरानको लागि नयाँ तालिम चाहिँ नि उद्घाटन समारोहलाई सञ्चालन गर्नुहुने सञ्चालिकाज्यू, यो कार्यक्रमको अध्यक्षता गर्ने अध्यक्षज्यू, त्यसै गरी डाइसमा रहनुभएका विशेष अतिथिगणहरू, कार्यपालिका सदस्य तथा वडा सदस्यज्यूहरू लगायत महिला सञ्जाल धरानका अध्यक्ष, भर्खरै निर्वाचित भएको अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सदस्य र विभिन्न समूहबाट आउनुभएका महिला अधिकारको निमित्त लडिरहनुहुने, परिवर्तनको निमित्त लडिरहने आदरणीय महिला प्रतिनिधिज्यूहरू र प्रशिक्षकको रूपमा चटक्क परेर बस्नुभएका चार भाइ प्रशिक्षकज्यू, प्रशिक्षार्थी तपाईँहरू यहाँ हुनुहुन्छ, जो जो अब विद्यार्थीको रूपमा आउनुभएको छ एक दिनको एक महिनाको लागि, पत्रकारज्यूहरू सबैलाई मैले चाहिँ नि राम्रो कार्यक्रम पञ्चे बाजा बजाएपछि अगाडि लगाएपछि बिहा हुन्छ, शुभ लगन हुन्छ भन्ने जस्तो राम्रो कार्यक्रममा चाहिँ मलाई यो अवसर दिनुभयो। हार्दिक यहाँलाई अभिवादन नमस्कार गरी नमस्कार। अब सर्वप्रथम यहाँ विषयवस्तुसँग आधारित कार्यपालिका सदस्य वडा सदस्यज्यूले राख्नुभयो, केशव सरले थप्नु भएको छ, महिला सञ्जालको नेतृत्व गर्नुहुने आदरणीय नेताले राख्नुभयो, महिला अध्यक्षज्यूले। म त्यतातिर जानेतर्फ लागिनँ। म के छ भने तपाईँहरूको एक महिनाको यो चाहिँ नि तालिम बडो चाहिँ यो बडो यसो हेर्दा चट्ट परेको नपढ्ने हो, हेरेर गरेर सिक्ने हो, तर यो गाह्रो छ। यो तालिममा तपाईँहरू नछुट्नुहोस्। म आज अध्यक्षज्यूले कुरा गर्दाखेरि 9 जना हो, एक महिने तालिम 30 दिनको तालिम हुन्छ। हामीले म 5 वर्ष चाहिँ वडाको अध्यक्ष भएँ, टिम चलाएर हिँड्यो। अब यो अर्को 5 वर्षको 7-8 महिना चलिरहेछ, नयाँ टिम हामी छौँ। र तालिममा नाम लेखाउनु र म जान्छु भन्नु सजिलो छ, त्यसलाई पूर्णता दिनु धेरै गाह्रो छ। त्यस कारण तपाईँले घरमा सल्लाह गरेर आउनु होला। 30 दिनको लागि म यो नयाँ कामको लागि जाँदैछु भनेर पहिला घर सल्लाह गरेर आउनु होला। होइन आज हाजिरा आउने, आज उद्घाटनमा आउने, चटक्क पर्ने, जाउँ गरौँ गरौँ जाउँ जाउँ लाग्ने, भोलिपल्टदेखि फेरि समस्या आयो, जाँदै जाँदैन, यो दमाईले गर्ने काम किन गर्ने, याद तेरिका यस्तो गर्नु हुँदैन। नेपालको संविधान 2072 प्र्याक्टिसमा छ, अब 10 वर्षमा संशोधन हुन्छ। अहिले चाहिँ के छ भने कार्यान्वयनको निमित्त 3वटा तह सरकारले यसलाई एक कार्यकाल सक्यो, छैटौँ वर्षमा प्रवेश हुँदैछ, यो संस्थागत हुन्छ गर्नको निमित्त। संविधानको पहिलो पाना पल्टाउँदा सट्टै हेर्ने गर्नुहोस्, त्यो दुनियाँभरिको यो टिकटक हेर्नुभन्दा पनि संविधानको चाहिँ नि त्यहाँ आफ्नो मोबाइलमा सेट गर्नुहोस्। पहिलो पाना यसो पल्टाउने बित्तिकै के लेखिएको छ त्यहाँ भन्दा बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय, बहुभाषिक हुन्छ। चारवटा कुराले ओतप्रोतका साथ बनिएको संविधान छ। कति चाहिँ मानवहरूलाई, कति हामी नेपालीले त्यो मन परेको छैन, हुँदैन भनेर, तर यो एसियाको टप संविधान आएको छ, यसलाई यो कार्यान्वयन उन्मुख छ। तसर्थ यो सिकाउँदा चाहिँ बाजा बजाउँदा उहाँहरू अलिकति के छ भने हाम्रो नेपालीको चाहिने बाजाहरू उहिलेदेखि त्यस्तै छ, परिवर्तन बिस्तारै हुँदैछ। उहाँहरू चटक्क कपाल काटेर चिटिक्क परेर त्यो चाहिँ दक्षिण हुन्छ नि उतातिरको यो बाजा पाइप बाजाहरू जस्तो चटिक्क हेर्दा त्यो जुत्ता सिलाउँदा मरिसकेको स्याल देखिन्छ, तर उनीहरू चाहिँ बाजा लिएर आउँदाको चटक्क लाउरेभन्दा राम्रो मेकअप गरेर आउँछ। त्यो मान्छेले हेरौँ हेरौँ लाग्ने खालको हुन्छ, सानो दल छन्। अनि प्याडा र पुणो बजाएपछि ओहो कति राम्रो। हाम्रो दाजुभाइ उहाँहरूलाई पनि चाहिँ चट्टसँगले उहाँलाई पनि प्रशिक्षक चाहियो। उहाँले चटक्क परेर कपाल काट्ने, चटक्क भएर हिँड्ने, आफ्नो ड्रेस लाउने, नेपालीको नेपालीत्व चाहिँ आफ्नो प्रस्तुत भएर यो बाजा अगाडि बढाइयो भने यो वास्तवमा इतिहास नेपालको लागि, हामीले नेपालीको लागि के छ, सम्पत्ति हो। त्यस कारणले उहाँहरूले चाहिँ सिकाएकोमा चाहिँ हामी उहाँले बजाएको त्यो बजाउनु पर्छ, ऊ त्यो के हो सनै, त्यो सनै बजाउनु पर्छ नि त। उहाँले बजाउँछ बजाउँदा ए गर्नु हुँदैन। यो टेम्पो मैले कसरी बजाएँ अघि हेर्नुभयो नि, मैले ताप्लेजुङमा जन्मिँदाखेरि मेरो मित दमाई नै थियो र जहाँ बिहा भोज हुन्छ म बजाउनु जान्थेँ, टेम्पो बजाउँथेँ, दमा बजाउँथेँ, नरसिंह बजाउनु मलाई आउँछ, सनै पनि पटक्क बाङ्खोरमा मलाई आउँछ, सबै त आउँदैन तर आउँछ। अनि मेरो टेम्पो बजाए सुन्नुभयो नि यहाँ पटक अलिक ढिलो बजाएँ, उहाँलाई छिटो बजाएँ, पटक त्यो पनि तरिका हुन्छ। त्यस कारणले यो चाहिँ नरसिंह बजाउनु सिक्नुपर्छ, सबै सिक्नुपर्छ।
हातमा नि जान्छ के हो?
हामीले चाहिँ अघि सरले भन्नुभयो, केशव सरले, हामीले पढाउने, मलाई पढाउने ताप्लेजुङ जिल्लाको सिनाममा को थियो? क्लास 8सम्म साइन्स पढाउने विश्वकर्मा थियो। विश्वकर्माले पढाएको चाहिँ त्यो शिक्षा चाहिँ मेरो लागि राम्रो, तर सँगै बसेर खाँदा चाहिँ नराम्रो। त्यो एकात्मक काल हिजो शोषक सामन्तको युगमा थियो, अब त गणतान्त्रिक युगमा छौँ। त्यस कारणले मलाई हेर्नुहोस्, कतिपय केशव सरले बोलेको कुरामा 100मा चाहिँ नि म 51% विश्वास गर्छु, किनभने उहाँसँग भेटघाट भइरहेछ। बाँकी चाहिँ धेरै मान्छे के छ, मुखमा राम बगलीमा छोरा, अनि भाषण गर्दा धेरै गर्छ कुरा। प्र्याक्टिकल्ली थ्योरिकल दुईवटा हुन्छ, डराउनु हुँदैन हामी के। मेरो घरमा मेरो बाबुआमा लिम्बू हुनुहुन्छ, अहिले आमा बुवा खस्नुभयो, मेरो श्रीमती बाहुन छेत्रीको छोरी छ। म कति आनन्द छ मलाई। म लिम्बू कुरा पनि आउँछ, मेरो भाषा पनि आउँछ, संविधानले दिएको मूल्यमा आउँछ, भाषा, संस्कार, संस्कृति, धर्म, त्यसलाई व्यवस्थापन गरेर बजेट व्यवस्थापन गरिरहेको छ। हामी त्यो कार्यान्वयन गर्दैछौँ। अब मेरो घरमा मेरो भाइको श्रीमती अघि सञ्जालको उपाध्यक्ष साहब उहाँ कार्की, हेर्नुहोस्, अब भाषण धेरै गर्छन् यहाँ नेताहरू, राजनीतिक नेताले भाषण मलाई छट्टै त्यो नामै भन्नु सक्छु कि, तर तपाईँहरूले मैले भन्दा तपाईँ सुन्नुहोस्। ठ्याक्कै महिला क्रान्तिको निमित्त, महिला मुक्तिको लागि चाहिँ अनिमसँगको भाषणमा, कुनै महिला भाषणमा चाहिँ स्टेजमा गरेर थर्काउने, सच्चै गर्ने, तर म घरमा जाँदा बुढीसँग लडाइँ छ, मार मार, बुढा एकतिर सुत्छ, अर्को घरमा बुढी एकतिर सुत्छ। अनि डिभोर्स भएपछि उहाँले अर्को बिहा गर्नुभयो। कथा दर्दनाक छ, मुखमा राम बगलीमा छोरा होइन। तपाईँलाई म के भन्छु, यो बडो गाह्रो छ सिक्न। अघि कार्यपालिका सदस्य वडा सदस्य सिर्जनाजीले भन्नुभयो, अनि यो त अस्ति सल्लाह पनि भएको त, अनि यो चाहिँ गर्नुपर्छ, ल गरौँ न त नयाँ काम। लजाउने, अहिले चाहिँ बजेट माग्दा बजेट बजाउने, बाजा बजाउने, अनि पछि कार्यक्रम लजाएर हुन्छ, पटक्क जाने हो, चटक्क जाने। मैले पश्चिममा, यहाँ त कता कता मैले युट्युबमा हेरेको, पश्चिममा आजभन्दा एक वर्ष अगाडि कुन ठाउँबाट भर्खर भर्खरका केटीहरू एउटै लुगा लाएर बाजा स्वागत गरेको छ, कति मजाले बाजा यो सनै बजाएको छ, कति मजाले दमा बजाएको छ, कति नरसिंहा बजाएको छ। यो ठुलो नरसिंहा भयो, अहिलेको उहाँहरूको त सानो सानो परेको छ क्या, यस्तो बन्खुरो। भनिसकेपछि छोरी चेली दिदीबहिनीले म के भन्छु भने 15 नम्बर वार्ड सम्भावना भएको वार्ड धेरै अघि उहाँ हाम्रो चाहिँ सञ्जालको अध्यक्षज्यूले भन्नुभयो, म त कार्यवाहक मेयर धेरैपल्ट भएको छु। उपमेयर कार्यवाहक मेयर भएको बेलामा उहाँ चाइना जानुभयो, अनि म कार्यवाहक हुँदाखेरि सञ्जाल त्यतिखेर चाहिँ अध्यक्ष को हुनुहुन्थ्यो सविताजी, त्यो पछाडि को हुनुभयो चेतना, अहिले उहाँ हुनुहुन्छ। उहाँको पालामा बजेटमा सरसाकसी भयो, तब पनि मेला त चल्यो नि त, एउटा मेला थियो नि, त्यो मेलामा धरानमा उत्पादन गरेको धरानमा 4 वर्षसम्म बजेट बाँड्यो, ड्याङ्की ड्याङ जनताले कर तिरेको पैसा यहीँको यहीँबाट चटनी बनाएको छ, के बनाएको छ, अनेक खर्च भयो, नगरपालिका वडा वडाबाट खर्च भयो। ए बाबु उत्पादनको चिप्स त राख्नुपर्छ नि, त्यहाँ उत्पादन आफूले बनाएको चटनी राख्नुपर्छ, के भुत्लो भाङ केही छैन, खालि बाहिरको आगो लगाएको छ। धन्न हाते मैलो महिला उद्यमीले धरान 15मा उत्पादन गरेको चिज ठक्क राख्दा गर्व लाग्यो नि। ओहो, हाते मैलो महिला उद्यमीसँग कहाँ धरान 15 रहेछ, अनि उपमेयर कार्यवाहक मेरो धरान 15कै ल ठोक्न यहाँ अरू त म खालि बोक्ने मात्रै रहेछ नि त, पैसा बोक्ने मुखले ठोक्ने, यहाँ त्यसो गर्व लाग्यो। अब अहिले हाते मैलो महिला उद्यमीलाई हामीले 10वटा मेसिन किनिदिएका छौँ होइन, यहाँ प्रशिक्षकको रूपमा उहाँ मोरङ जानुहुन्छ, सप्तरी जानुहुन्छ, धरानको पहिचान उहाँले, धरानको अस्तित्व उहाँले थाहा हुनुभएको। त्यही अब यो पनि नयाँ काम गर्ने हो। यहाँ के छ भने ब्युटी पार्लरको मैले धेरै कथा नभनौँ, ब्युटी पार्लरको पैसा लगाइयो, सिलाइ बनाइ गयो, ब्युटी पार्लर आफू मात्रै राम्री हुने, दोकान एउटै छैन। आत्मनिर्भरता अहिले संविधानले दिएको मूल्य मर्म स्थानीय सरकार सञ्चालन ऐनमा व्याख्या गरेको कुरा हामीले कार्यान्वयन गर्ने हो नि त। त्यो चाहिँ सिकेपछि अनि ल्याउन आफू क्यास गर भन्ने हो नि त, खै त। त्यसले गर्दाखेरि खाले खाले मान्छे छौँ, खाले खाले मान्छेहरू समावेश भएको समुदाय हो। त्यही धरान 15ले यो काम मलाई त लाग्छ सिर्जनाजी कार्यक्रम सदस्यले भन्नु, वडा सदस्यले होइन हुन्छ कि हुँदैन भन्दाखेरि हिजो फोन गर्नुभयो लीलाजीले, मैले आज सिर्जनाजीसँग कुरा गरेँ, पैसा के छ त भन्दा हिजो कुरा हो, अब यो प्रशिक्षकलाई चाहिँ दिउँ होला पैसा छैन, बाँकी त धेरै छ त यहाँ त। जन्मेपछि कम्ती गाह्रो पर्छ, एउटा मान्छे र नानीलाई 12 5 त 20 लाख चाहिन्छ, हिसाब गर्नु तपाईँहरू 20 लाख उसलाई सुरुदेखि जोड्दै गर्नुहोस्, बिमादेखि लिएर सारा कुरा गर्नु 20 लाख चाहिन्छ। अनि यो चाहिँ एक महिना सिकेर ठ्याक्कै निक्लेपछि विद्यार्थी पास गरिसकेपछि अनि सर्टिफिकेट त दिने, अनि के लिएर जाने, त्यसको निमित्त त अलिक मोटो रुपियाँ चाहिन्छ। कार्यपालिका सदस्य हुनुहुन्छ, सामाजिक विकास चाहिँ संयोजक हुनुहुन्छ, संविधानले दिएको 5वटा अधिकार, क्षमतावान अधिकार, सक्षम चाहिँ पद भनेको धरान जुनसुकै तहमा 5वटा हुन्छ। त्यसमा सामाजिक विकास महाशाखाको संयोजक भनेको शिक्षा, स्वास्थ्य, महिला लक्षितको पैसा उहाँले समन्वय गर्नु सक्छ। त्यस कारणले मैले उहाँसँग अनुरोध पनि गरेँ, आज अस्ति पनि भनेको छु। उपमहानगरपालिकाको बजेट अब बन्दैछ यो वैशाखमा। बजेट बन्दाखेरि यहाँबाट ठिक्क एक महिनामा अब चाहिँ नि हामीले माघको लगभग लगभग 10 गते सक्छौँ। अनि यो मिडिया प्रचार विशाल, आज उहाँले लेख्दै के भन्छ खिच्दै हुनुहुन्छ, यो प्रचार विशाल हुनु पर्यो। अनि त्यस पछाडि उपमहानगरपालिकाले प्रस्ताव दिनुहुन्छ, एकजनाले कति लुगा लाग्छ, लुगा चाहियो, त्यो अनुसारको चाहिँ सामान सामग्री चाहियो, त्यो प्रस्तावना उहाँ दिनु। अब वडामा पनि हामी के गर्नु सक्छौँ, तपाईँहरूले प्रस्ताव ल्याउनु भएको छ, हामी छलफल गरौँ। तर वडाको बजेट कम हुन्छ, उपमहानगरपालिका यो त भोलि उपमहानगरपालिकामा एउटा कुनै ठाउँको मान्छे आयो भने भनौँ नेपाल सरकारको प्रधानमन्त्री आउँदाखेरि धरान 15मा 9जना चाहिँ नौमती बाजाको तालिम लिएर चटक्क परेको बाजाको को चेलीहरू आयो के को चट्ट हेर्दाखेरि बाजा गोडोङ बजाउँदा त ओहो धरानमा यस्तो रहेछ। त्यो चाहिँ आत्मनिर्भरताको सिद्धान्त अनुसार तपाईँहरू अगाडि बढ्नुहोस्। तर छोरीचेलीहरू यो जुठो यो त्यो त्यो नभन्नु, मैले उदाहरण दिएँ, मेरो घरमा ज्वाइँ विश्वकर्मा छ, हामी सँगै बसेर खान्छौँ नि, ए मेरो बुहारी यहीँ हुन्छ त, हामी विश्वकर्मा भयौँ, मेरो भान्जी विश्वकर्मा भएको छ, कति त्यस्तै छ, सेतो सेतै छ, ज्वाइँ कालो कालै छ, त्यो कालो चाहिँ सरै हुँदैन, भरिको सर्दैन। घिडाउने प्रचारबाजी मात्रै गर्ने त्यो दिन गए। मुख एउटै हो, आँखा एउटै हो, रङ एउटै हो, काट्दा खुन आउँछ। एकात्मक कालबाट अन्त्य भएर अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा हुँदाखेरि हामीले विशेष गरेर महिला सञ्जालको अध्यक्ष हुनुहुन्छ, महिला सञ्जालको टिमहरू हुनुहुन्छ, तपाईँले यसलाई त महिला पुरुषमा चाहिँ नि अब अधिकार, महिला मुक्तिको निमित्त महिलालाई अन्याय भयो, अब पुरुषलाई अन्याय भएको छ, त्यता पनि लाग्नुहोस्। अब हामी पुरुष दर्ता गर्छौँ, पुरुष सञ्जाल बनाउँछौँ। अब यो धेरै कुथा नगरौँ, यति धेरै दुःख छ नि। र तपाईँहरूले अब लडाइँ सुरु गर्ने, आजै महिलाहरूले चाहिँ बाजा बजाउँदै हुनुहुन्छ, अनि तपाईँहरू चाहिँ खालि महिलाको लडाइँ, त्यो हिजो एकात्मक कालको लडाइँको युगको चाहिँ संरचना हो। अब त तपाईँले पुरुषलाई पनि न्याय दिनु जानुहोस् यसरी। अब उहाँहरू हुन्छ आदरणीय गुरुजीहरू, उहाँलाई गुरुजी भन्नुपर्छ है, सरहरू, उहाँ सरहरू अब हाम्रो भागको खुसी नै हो कि ला, अब यो उत्पादन उहाँहरूले कति निकाल्छ अनि हामी जाने, त्यसरी हुँदैन। तपाईँले हेर्नु, तपाईँहरूले यो इन्डियन भाषा जुन छ नि अघि चाहिँ इन्डियाबाट आएका ती बाजा गाजाको सट्टामा तपाईँहरू सक्षम हुने हो। चटक्क तपाईँहरू पनि चिटिक्क पुग्नुहोस्। अहिले त बजारमा यो मसाजहरू छ, चटक्क अनुहार चटक्क बनाउने, टोपी एउटा खालको लाउने, फट्ट हिँड्दा सेन्ट सेन्ट सरेर हिँड्ने, अनि माल पनि बेलुका मात्रै खाने। बाजा बजेर चाहिँ पहिला पहिला पाहाडतिर बिहा भन्ने बित्तिकै कुलुलुलुलु गरेर अघि माथेर नाचेको त लडिरहेको छ बाजा, यता हिर्कायो अघि तल ट्याङ्की चाहिँ तल हेर्नु नर्सिङका फुलकै एउटा छैन, एउटा त ऊ गरिहाल्छ, सनै भन्छ अब सुतिरहेको। अब त हेर्नु उहाँले हामीलाई केले कब्जा गरेको छ, मिडियाले चटक्क हुने। अब युवाहरू हेर्नु, भर्खरको भाइहरू छ, बुवाहरू त ल्याउँछ माल खाने भएको, भाइहरू त खानु हुँदैन, खाना त बेलुका खाने हो क्या सुत्ने बेलामा। दिउँसो चाहिँ हाम्रो अपनत्व, तपाईँहरूको आफ्नो अपनत्व चाहिँ ठक्कै प्रयोग गर्दाखेरि ओहो लु बाजा, हामीले बाजा पञ्चे बाजा बजाउने हो नि। त्यस कारणले तपाईँहरूको भाग खोसिँदैन। आदरणीय गुरुजी सरहरू, तपाईँले सिकाउनुहोस्, अनि हाम्रो 15 वार्डबाट सुरुवात होस्, त्यस पछाडि धरानको पहिचान तपाईँले सिकाएको भएर छाट्ट जाँदा फोटो टक्क आउँछ, को को गुरुजी भन्दै चाहन्छन्, नाम शुद्ध आउँछ, पछि प्रमाणपत्र पाउनुहुन्छ। है मेरो भाग हामी नेपाली आरिसे हुन्छौँ, खतरा सुतुवा आरिसे अनि धेरै कुरौटे अनि रिसाएको हामी, यो हामीमा कम यही हो। त्यसमा हामी जहिले गरिबी हो। त्यसमा तपाईँहरूले म त यस्तो भइहालेँ, म पुरुष भएर यस्तो भएँ, महिलाहरू त यस्तो हुँदैन, किन माल खाँदैन, उहाँहरू सफा हुन्छ, हामीले सिकाउँ है भनेर तपाईँहरूको भित्रको गुरु त्यो छ नि, सिप पनि सिकाइदिनुहोस्। त्यस कारणले तपाईँहरूलाई मैले यही कुरा राख्दै त आज नै तपाईँहरू जुन जुन विद्यार्थीको रूपमा आउनुभएको छ, चाहिँ तोकिएको टाइममा आउनु होला। यो बडो सकस छ है, यो तालिम सकस हर बेला सुत्ता हुन्छ, यो सुत्ता हुन्छ, यो त बाजा बज्छ, आँखा यस्तो फुलिन्छ, ए कडाङ कडाङ सुत्नु पनि पाइँदैन। बेलुका आजदेखि तपाईँ राम्ररी सुत्नुहोस्, अनि ठक्कै बिहान तालिममा जान्छ भने अलिक घरमा सल्लाह, मलाई डिस्टर्ब नगर्ने, मोबाइल नचलाउने। यहाँ गर्दाखेरि यो सिक्न आउँदाखेरि तपाईँहरू उत्कृष्ट रूपले अगाडि बढ्नुहोस्। यहाँ तपाईँले कर तिरेको पैसा खर्च हुन्छ, यहाँ हेर्नुहोस्, यो कसैको यो हिजो जस्तो दुरुपयोग गर्ने होइन। 1 लाख पैसा ल्यायो भने अनि 50,000 चाहिँ खर्च गरेर 50,000 स्वात्य खाने दिनु हुँदैन। त्यो वडाले निगरानी गर्छ, उहाँहरू आइरहनुहुन्छ, अनुगमन केशव सर आउँछु भन्दै हुनुहुन्छ, लीलाजी आफै एक्टिभ हुनुहुन्छ। त्यसले गर्दा यो चाहिँ अत्यन्तै छुट्टै प्रकारको चाहिँ तालिम भएको हुँदा धरानमा इटरीमा छ भन्नुभयो, इटरीको कहाँ कहाँ कुद्दैछ थाहा छैन। लज्जास्पद नहुनु, सिकेको कुरा मैले पढेको छु, मैले सिकेको छु र बोल्छु, नभए के म त बोल्दिनँ, अहिले म भागिहाल्थेँ। म बोल्न सक्छु नि, क्षमता छ, के विषयमा बोल्ने भने आएर बोलेँ। त्यसै गरी तपाईँले सिकेपछि कार्यान्वयन गर्नुपर्छ। धरान उपमहानगरपालिकामा कुनै बाहिरको मान्छे आयो भने तपाईँहरू 1-2 महिना पछाडि ठ्याक्कै एक्टिभ भइहाल्नुहोस्। अहिले आफै सामान के आफ्नै लुगा किनेर लाउनुहोस् न, एउटा खालको निर्णय गर्नुहोस् न। महिला समूहले कस्तो कस्तो लुगा लाउनु, त्यसै यो पञ्चेबाजाको छुट्टै प्रकारको वडा सदस्यको कार्यपालिका सदस्यसँग सल्लाह गर्नुहोस्। अनि त्यहाँदेखि यसो छट्टै धरान निकाल्दा दिउँ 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 हुन्छ। अनि मेयर साहबले हेर्नुहुन्छ, ओहो कहाँको हो चेलीहरू, धरान 15को। अनि सिर्जनाजीले ओहो सिर्जनाजी बडो गजब भएछ त, ख त मेयर साहब तपाईँलाई अस्ति हामीले प्रस्ताव दिएको माल दिनु पऱ्यो नि, यहाँ बाजा गाजाको किन्नु कुरा गर्न हुन्छ, ठोकौँ न त। त्यसले गर्दा तपाईँहरूको प्रस्तुति ठिक हुनु पऱ्यो। तर सिकेपछि तपाईँहरू हिँड्दैछ पहिला मेट्दैछ भन्नुभयो भने तपाईँहरूको कारणले अरू पनि बजेट ब्रेक हुन्छ, उहाँहरूले मान्नु पछि महिलाहरूको बजेट उहाँले खर्च गर्ने शीर्षक आफ्नो सिस्टम छ। त्यति भन्दै फेरि पुनः तपाईँहरूलाई सफलताको शुभकामना व्यक्त गर्दै नमस्कार।
समापन गर्नका लागि हाम्रो यस प्रगतीशिल नौमती पञ्चेबाजा महिला समूहको अध्यक्ष श्री लीला ढकालजीलाई यो कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म यो स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
आजका हाम्रो यस प्रगतीशिल नौमती पञ्चेबाजा महिला समूहका प्रमुख अतिथिज्यू र विशेष गरी हाम्रा वडा सदस्यहरू, अतिथिज्यूहरू र महिला सञ्जालका अध्यक्ष लगायत उपाध्यक्ष लगायत सम्पूर्णहरू टिम र विभिन्न सङ्घ संस्थाबाट आउनुभएकाहरू, कुन कुन सङ्घ संस्थाबाट आउनुभएको छ कोही मलाई त याद पनि भएन। अनि हाम्रो पत्रकार बहिनी मनिता चामलिङ हँसिली रसिली हाम्रो फुलबारीलाई चिनाउने उहाँ एक न पहिलोचोटि फुलबारीलाई उहाँले नै चिनाउनु भएको। र हाम्रो यस भवनका अब अध्यक्ष हजुरहरू सबैलाई एकमुष्ट नमस्कार। अब समापन आएको छु, धेरै बोल्नु पनि भएन। अनि लगायत मेरा गुरुज्यूहरूलाई पनि मैले नमन गरेँ। हजुरहरूलाई म जहिले भेटे पनि म गुरु नै भन्ने भएँ होइन। आफ्नो ठाउँमा दिदीबहिनीको साइनो त छँदैछ। र वास्तवमा अघि जुन भन्नुभयो वडा अध्यक्षले यसरी हातेमालोलाई दिएको बजेटहरू खेर गएको छैन भनेर, वास्तवमै गएको पनि छैन आजसम्म। अब भोलिको अब यो नौमती बाजाले चाहिँ अब यो के के बजाउने बाजाहरू छन् यिनीहरूले चाहिँ के गर्ने हो, डर डर लागिरहेछ। कसैले खुट्टा तान्यो भने पनि अर्को दह्रो खुट्टा भएको ल्याएर ठक्रक्क राखिहाल्ने हो क्या तर त्यहाँ अगाडि होइन। अनि हामीले यसपालि जुन भन्नुभयो स्टल राख्दाखेरि हातेमालोको मात्रै स्टल देखियो भनेर, तर यो स्टल राख्नका लागि चाहिँ विशेष गरिकन सम्पूर्ण हाम्रो यो महिला सञ्जालका महिला दिदीबहिनीहरूले, पत्रकार यहाँ भाइ बहिनीहरू सबैजनाले नै एक किसिमको जोड गर्नुहुन्छ। सबै वडाबाट पनि हामीलाई दिनु भन्नुभयो र त्यही स्टल हामीले राखेर पहिलोचोटि होला हामीले पिकनिक खाएको सायद हातेमालोबाट। त्यस्तो रमाइलो तरिकाले जे अहिले पनि मलाई कति सजिलो भएको छ भने यता पनि सञ्जालमा पनि चिनेकै दिदीबहिनीहरू हुनुहुन्छ, यता पनि चिनेकै हुनुहुन्छ, उता वडामा गयो उहाँ सिर्जना बहिनी त लौ न लीला दिदी के गर्ने, अब तपाईँहरूकै समूहले चाहिँ गर्नु भने अलिकति डह्रो भएर गर्नुहुन्छ होइन, अरूले त उयो भने जस्तै अब त्यही अघि भन्नुभयो नि वडा अध्यक्षले गर्नुहुन्छ हुनुहुन्छ छोडिहाल्नुहुन्छ। तर हामीले चाहिँ त्यस्तो गर्ने गरेको छैनौँ आजसम्म। जुन हामीले जुत्ता चप्पल सिक्यौँ, हामीले जुत्ता चप्पल अनि यो ब्याग बनाउन सिक्यौँ, गुडिया अनि यो क्रिस्टलहरू है यो सिक्यौँ, यो हामीले निरन्तर दिइरहेछौँ। र अहिले मैले वडाले दिए पनि नदिए पनि हामी जसरी भए पनि हामी ड्रेस उपलब्ध गराएरै, हामी ड्रेस लाएरै हजुरहरूसम्म चाहिँ नौमती बाजा बजाएरै हामी यहाँ उपस्थित हुन्छौँ। हजुरहरू सबैजना त्यतिखेर पनि उपस्थित भइदिनु होला। एकदम राम्रो गर्नुपर्छ समापनमा हजुरहरू सबैजना रिमी झिमी भएर आउनु होला, हामी पनि रिमी झिमी भएका हुन्छौँ। त्यतिखेर चाहिँ एकदम रमाइलो गर्नुपर्छ, राम्रो गर्नुपर्छ। अब त्यतिखेर हामीले ड्रेस लाएर उपस्थित भइसकेपछि वडा अध्यक्षले वडा सदस्यले देख्दा पनि ओहो यिनीहरूले यति लाएछन्, जुत्ता पनि एउटै छ, चप्पल पनि एउटै छ, चुरा पनि एउटै छ भने यिनीहरूलाई त बजेट त ग्याममै दिनु पर्ला भन्ने त्यतिखेर अनुभव हुन्छ क्या उहाँहरूलाई। त्यतिखेर उहाँहरूले सोच्नुहुन्छ र हामीलाई दिनुहुन्छ। अब चिन्ता नगर्नुहोस् भन्नुभएको छ उहाँहरूले, चिन्ता नगर्नुहोस्, तपाईँहरू सिक्ने काम गर्नुहोस्, सक्षम हुनुहोस्, तर अगाडि बढेपछि पछाडि हट्न पाउनुहुन्न, तपाईँहरू अगाडि बढेको बढै गर्नुहोस्, तपाईँहरू चिन्ता नगर्नुहोस् भन्नुभएको छ। र म सम्पूर्ण मेरो टिमलाई म के भन्न चाहन्छु भने कसैले पनि चिन्ता नगर्नु, जति कुदे पनि नथाक्ने लीला दिदी छ र जति चाहिए पनि भरपुर गर्ने हाम्रो यहाँ वडा सदस्य वडा अध्यक्षहरू हुनुहुन्छ सबैजना, कसैले चिन्ता नगर्नु भन्दै हजुरहरू समक्ष केही गल्ती भए माफ गर्नु।